नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन बनाएर लडेका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा 2 वर्षमै फुटको सङ्घारमा पुगेको देखिन्छ। अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव नेपालका शक्ति सङ्घर्षका कारण पार्टी फुटको जोखिममा छ। नेकपाका अन्य नेताहरूले विवाद मिलाउने पहल थालेको भए पनि शीर्ष तीन नेता आफ्नो अडानबाट पछि हटेका छैनन्। अहिले विश्वव्यापी कोरोनाको महामारी छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद र विश्वव्यापी स्वास्थ्य महामारीको रूपमा फैलिएको कोरोना सङ्क्रमण उस्तै देखिएका छन्। कोरोना सङ्क्रमण पत्ता लाग्यो, तर समाधानको ठोस उपाय अहिलेसम्म कसैसँग छैन। कोरोनाको उपचार पद्धतिको खोजमा विश्वका धेरै वैज्ञानिक लागिरहेका छन्। सफलता हात पार्ने सङ्केत अझै मिलेको देखिँदैन, तर समाधान निकै टाढा छ। नेकपाको विवादको समाधानमा पनि नेकपाका शीर्ष नेता दोस्रो तहका नेतादेखि तेस्रो हुँदै स्थानीय नेतासम्म समाधानको विकल्प तयार गर्दैछन्। सर्वमान्य प्रस्ताव अहिलेसम्म कसैले तयार पार्न सकेको छैन। नेकपाको आन्तरिक विवादको समाधान पनि कोरोना खोपको परीक्षण जस्तै परीक्षणमै छ। कोरोना भाइरसले नागरिकको जनजीवन प्रभावित बने जस्तै नेकपा विवादमा सरकार अल्झँदा नागरिकको दैनिकी प्रभावित बन्न थालेको छ। सरकारले घोषणा गरेका कैयौँ काम अलपत्र छन्। समयमै कोरोना नियन्त्रण र नेकपा विवाद समाधान नभए त्यसको मूल्य नागरिकले पनि चुकाउनु पर्ने अवस्था निर्माण हुँदैछ। राजनीतिक स्थिरता र समृद्धिको नाराले जनमत हासिल गरी सत्ता सम्हालेको नेकपा सत्ता र शक्ति सङ्घर्षमा छ। बहुमतको नेकपा सरकार बनेपछि आम मानिसले सोचे जस्तो राजनीतिक स्थिरता र समृद्धिको कुरा कुरामै सीमित भएको छ। नेकपाभित्र देखिएको विवाद, कारण र त्यसले पार्ने प्रभाव र नेपालमा दलहरूको प्रवृत्तिका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नेता डाक्टर विजय सुब्बा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो पार्टी एकीकरण भएको 2 वर्ष पुग्दा नपुग्दै जुन खालको विवाद देखिएको छ, समृद्धिको नारा, राजनीतिक स्थायित्वको नारा दिइएको थियो त्यस अगाडि, यस्तो परिस्थिति यति छिटै निर्माण हुन्छ भनेर तपाईँहरू जस्तो नेताहरूले सोच्नु भएको थियो अथवा त्यो सोचिएको कुराभन्दा बाहिरको थियो अथवा पहिले नै अनुमान गरिएको थियो?
पहिले अनुमान गरिएको थिएन, यस्तो हुन्छ भन्ने पनि सोचिएको थिएन, तर भयो। र त्यसबेला मैले सोचेको चाहिँ यति छिटै बिना मन्थन गरिएको एकता लङ लास्टिङ हुँदैन कि भन्ने थियो। किनभने एउटा पार्टी 10 वर्ष जनयुद्ध लडेर आएको थियो, एउटा संसदीय प्रक्रियामा समावेश भएर यो देशको सबैभन्दा लोकप्रिय पार्टी मध्येको पार्टी थियो। त्यसैले फरक फरक धारणा, परिवेश र जगबाट आएको पार्टीहरू यति चाँडै घुलमिल भएर यस्तो नहोला भन्ने आकलन गरिएको थिएन। त्यसैले यो मलाई त अनौठो लाग्दैन। मलाई साँच्चै कसैले त इमान्दार मन राखेर बोल्त भन्यो भने म यस्तो किसिमको एकताको पक्षमा थिएन म चाहिँ। किनभने अघि मैले भने फरक फरक धारबाट आएको पार्टीहरू त्यति छिटै त्यति जादुगर हिसाबले एक हुन गाह्रो हुन्छ जस्तो अहिले देखिएको छ। मन मिलेको छैन, मन फाटेको छ, झन्झन फाट्ने क्रम जारी छ।
त्यसैको परिणाम हो त अहिले आफ्नै पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकारको विकल्प खोज्नु, पार्टी अध्यक्षको विकल्प खोज्नु।
त्यही हो, त्यो कारणले हो। जस्तो यति लामो समय बितिसक्यो, सुरुमा एकता भइसकेपछि सुरुको नियुक्तिहरू नेतृत्व छनौटहरू पूर्व माओवादी पूर्व एमाले भनेर गरियो। पछि आएर त्यस्ता नियुक्तिहरूमा फेरि खाली भए विभिन्न कारणले, अनि फेरि नियुक्ति गर्दा यो त पूर्व माओवादीको सिटको भनेर जब दाबी आउन थाल्यो, अनि त्यसो भए के पूर्व एमालेको सिट भन्ने? यदि यसै भन्दै जाने भने सभामुखको कुरा गर्नुहोस् न। सभामुखमा सुरुमा पार्टी एकता भइसकेपछि कृष्णबहादुर महराजी हुनुहुन्थ्यो, पछि यो त पूर्व माओवादीले पाएको भने त्यसो भए म पनि दाबी गर्छु नि। अहिलेको नेकपाको पहिलो अध्यक्ष, एक नम्बर अध्यक्ष केपी ओली पूर्व एमाले, अब वर्षौँ वर्ष जहिलेसम्म हुन्छ पूर्व एमालेको एक नम्बर अध्यक्ष हुनु पर्यो, प्रधानमन्त्री पूर्व एमाले। त्यसकारण अब हरेक प्रधानमन्त्री हुँदै जान्छ नेकपाको भयो भने नेकपाको हुनुपर्छ, पूर्व एमालेको हुनुपर्छ। यो तर्क ठिक हो? बिल्कुल बेठिक। यही बेठिक तर्क गर्नुभयो नि त साथीहरूले। त्यसकारण यो यस्तै हुन्छ भनेर है अलि राम्रो रसायन भइसकेपछि गरे भए हुन्थ्यो। यो त एकताकै बेला, एकता हुनुभन्दा अगाडिकै बेला थाहा भएको थियो नि, एउटै चुनाव चिन्हमा लडौँ न त चुनाव भन्दा नमान्ने। अनि एकता गर्दा पूर्व एमाले पूर्व माओवादीमाथि अन्याय गर्छ भनेर 40% सिट राखेर एकता गरेको होइन। अनि त्यो पूर्व एमाले हामीलाई पेल्छ भनेर बहुमत अल्पमत होइन, सहमति भने होइन। यो सबै इतिहास बिर्सेर अहिले त्यत्तिकै तथानाम बोलाएर हुन्छ? ठिकै छ, सुरुमै गरेको भए ल अल्पमत बहुमत भन्ने भए पनि हुन्थ्यो। ल अहिले एकता हुने बेलामा जुन जुन सिट बाँडियो त्यो सहभागिताको हिसाबले गरियो, पछि पूर्व सभामुख चाहिँ पूर्व माओवादीलाई नभने भए हुन्थ्यो नि। यस्ता धेरै कुराहरू छन्,
त्यसो भन्ने हो भने अहिलेको जुन विवाद देखिएको छ नि अहिले, त्यो यो विवाद पनि सिद्धान्तभन्दा पदको हो। त्यसो भए
एकदम धेरै पदको। यहाँ एउटा पूर्व एमाले र पूर्व माओवादीको मनस्थिति कायम छ। पूर्व एमालेमा वर्षौँ वर्षदेखि तुलनात्मक हिसाबले पूर्व माओवादीमा लागेका भन्दा धेरै धेरै त्याग बलिदान भएका साथीहरू, सङ्घर्षशील साथीहरू एमालेमा हुनुहुन्छ, यो ठिक छ। अब अहिले जसरी जे जे विवाद छ विधि पद्धतिको नाममा, त्यो कुनै पनि विधि पद्धतिको कुरा होइन। अघि मैले भने नि, त्यसो भए त्यो सहमति लेखेको शब्द हाम्रो विधि त त्यो होला नि एकताको बेला। अहिले तीनजना नेतामा दुईजना नेता एकतिर हुने बित्तिकै अल्पमत बहुमत हुन्छ। त्यसो भए त्यो सहमति, पार्टी एकता गर्दाको सहमति भन्ने शब्द जुन विधि बनाइएको थियो त्यो कहाँ गयो? त्यसो भए पूर्व एमाले माधव कुमार नेपाल र केपी ओली एकतिर भए र बहुमत भएर प्रचण्ड कमरेडको टिमलाई पूर्व माओवादीले पेल्दा हुन्छ त? त्यो विधि सम्मत हुन्छ भन्नु पर्यो नि प्रचण्ड कमरेडले। यस्तो नचाहिँदो कुरो गरेर सामान्य कार्यकर्ताले विश्लेषण गर्छन् पूर्व एमालेकाले। पहिला पूर्व माओवादीमा जसरी जसरी 23 वर्ष कि 33 वर्ष उहाँ एकदम अध्यक्ष भएर आउनुभयो नि, त्यो अनअपोज लिडर भएर आउनुभयो नि, त्यहाँभित्रको प्रतिस्पर्धीलाई सधैँ पाखा लगाएर अनअपोज लिडर भएर आउनुभयो। एमालेमा त्यस्तो हुँदैन है। एमालेमा विवेकशील कार्यकर्ता नेताहरू छन्, त्यसकारण यो गर्नु हुँदैन भन्ने उहाँले बुझ्नु पर्थ्यो। अब एकता गर्दा एउटा विधि, अहिले आफू बहुमत भयो भने त हुँदैन नि यो त।
अहिले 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 जस्तो जुन एकताको बेलामा यो ठुलो जेट हो यो पार्टी भनेको, यो कुनै टेम्पो होइन, त्यसकारण यसलाई चलाउनका लागि दुई पाइलट चाहिन्छ भनेर दुई अध्यक्ष, त्यसकै सिको गरेर अहिले कतिपय अरू पार्टीहरूमा पनि तीन अध्यक्ष, कतै त अध्यक्ष मण्डलै गठन भएको थियो, भलै अहिले अर्को पार्टीमा एकीकरण भइसकेपछि त्यो हटेको छ। यो दुईटा पाइलट हुँदा को पाइलटले पाइलटको सिट खोजेको अथवा चाहिँ दुवै पाइलटले चाहिँ गन्तव्य बिर्सेर अन्तै जान थालेको के हो यो?
त्यस्तो होइन, दुईवटा पाइलट हुने जेट ए बिल्कुल ठिक, तर एउटा पाइलटले को पाइलट भन्ने पनि भएन यहाँ त, दुइटै पाइलट भयो क्या। एउटा पाइलटले सरकार हाँकिरहेछ, अर्को पाइलटले पार्टी हाँक्नु भने हो। पार्टी हाँक्नु चाहिँ किन नहाँक्नु भएको उहाँले? व्यापक सदस्यताको रेकर्ड आउनु छ पूर्व माओवादीबाट, त्यो आउँदैन। त्यसैले पाइलटहरूले आफ्नो आफ्नो जिम्मा पुरा गर्नु नि। प्रधानमन्त्रीले राम्रो नराम्रो जे गरे पनि गर्दै हुनुहुन्छ, अनि अर्को अध्यक्षले चाहिँ किन नगर्नुभएको, पार्टी बनाउने काम किन गर्नुहुन्न? अनि त्यसो भए त्यो गर्नु भएन तपाईँ पनि छोड्नुहोस्, अध्यक्ष हुने भइरहने अधिकार छैन भन्न पाउँछु म? यस्ता तमाम प्रश्नहरू आउँछन्, त्यसको उत्तर दिने ठाउँ छ कि छैन उहाँहरूको, त्यो उहाँहरूले सोच्ने कुरा हो।
अब यो 2075 जेठ 2 गते जुन सहमति भएको भनिएको थियो नि, आलो पालो सरकार सञ्चालन गर्ने भनेर, त्यतातर्फ जान खोजे हो कि त्यसो भए?
हो, कमरेड प्रचण्डले त्यो भन्नुहुन्छ, त्योभन्दा त्यो एकता भइसकेपछि एकता हुँदाको कुरा हो। अनि त्यो आलो पालो चाहिँ भन्ने, त्यही सहमति पत्रभित्रको सहमति भन्ने चाहिँ नभन्ने त्यो शब्द चाहिँ यस्तो पनि हुन्छ हाम्रो नेताहरू। त्यसैले अब त्यो आलो पालोको कुरा, आलो पालोको कारणले पछि समस्या भयो, बल्ल बल्ल यो देशमा स्थिरताको बेला आएको छ। त्यसबारे विवाद भइसकेपछि फेरि पछि एउटा सहमति भयो मङ्सिर 4 गते। अब त्यो सहमतिमा क्लियर छ, पार्टी तपाईँ चलाउनुहोस्, सरकार म चलाउँछु, सकिगयो। अनि त्यो जुन मिल्छ त्यो चाहिँ भन्न मिल्छ भने प्रचण्ड कमरेडले, त्यस्तो त होइन नि। हामी कार्यकर्तालाई जे भन्यो त्यही पूर्व माओवादीमा त्यो हुन्थ्यो होला, नेकपा एमाले पूर्व एमालेमा चाहिँ हुँदैन यो कुरा। त्यसैले तर अहिले हाम्रो दुर्भाग्य भनौँ, नेता नेताको पछाडि लागेर जुन खालको यो विधि पद्धति भन्दैमा त्यो हुँदैमा पछि एमाले मिल्यो भने प्रचण्डलाई हेप्ने कुराको पक्षमा बोल्दैछ नि हाम्रा साथीहरू, विधि पद्धतिको नाममा बिल्कुल हानिकारक छ। यो कोणबाट सोच्न म सबै साथीहरूलाई अनुरोध पनि गर्छु।
अब अहिले त दुवैतर्फका नेताहरूबाट जुन खालको अभिव्यक्ति आइरहेछ नि, त्यो अभिव्यक्तिले विवाद समाधान गर्ने भन्दा पनि विवाद चाहिँ संस्थागत गर्नेतर्फ अगाडि बढे जस्तो देखिन्छ। जस्तो जे जति आइरहेछ पछिल्लो चरणमा अभिव्यक्तिहरू, यसले चाहिँ के सङ्केत गर्छ? अब पार्टी चाहिँ एकै भएर बसिरहला अथवा चाहिँ साँच्चीकै पार्टी चाहिँ फुट्छ, के देख्नुहुन्छ तपाईँ चाहिँ?
होइन, यही सिलसिला जारी रह्यो भने हाम्रा अग्रज नेताहरू विशेष गरी प्रचण्ड र माधव कुमार नेपालको यही रवैया निरन्तर आइरह्यो भने पार्टी त दुर्घटनामा जान्छ। किनभने यही दुर्घटना निम्त्याएर देशलाई अस्थिर बनाउने भारतीय रुचि, अनि भारतले जे खोज्यो त्यही गर्न चाहिँ किन खोज्नु भएको के हाम्रो नेताहरूले? एउटा कुरो, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जुन गर्नै सकेन गर्नै सकेन भनेर आरोप लगाइन्छ, यतिको त उहाँले गर्नै गर्नु भएन, त्यसकारण म निराधार भन्छु यो। अनि केपी शर्मा ओलीलाई हटाएर के गर्ने अरे भन्दा एकजना राष्ट्रपति हुने अरे, एकजना प्रधानमन्त्री, एकजना पार्टी अध्यक्ष। अनि यो विधि पद्धति अघि मैले भनिगएँ, विधि पद्धति हो कि विधि पद्धतिको नाममा पदको लागि झगडा हो? यो त कन्भिन्स गर्न सक्नुपर्छ नेपाली जनतालाई, सक्नुहुन्न उहाँहरूले। इतिहास लेखिन्छ, लेख्न सुरु भइसकेको छ। यो देश र जनताप्रति गम्भीर घात हुने कामहरूबाट नि नेताले सोच्नुपर्छ। होला पार्टी टुक्रियो भने सबै तहस नहस भइन्छ। नेकपाको इतिहासमा 2019 सालमा तेस्रो महाधिवेशन भयो, त्यहाँदेखि हामी अहिले जुन अवस्थामा छौँ त्यहाँसम्म आउँदाको जुन अवधि जस्तो हुन्थ्यो थियो हो, अहिले त्यस्तै हुन्छ।
अब विधि पद्धतिका कुरा गर्दा त्यसअनुसार पार्टी चले त देखिएन। अनि अहिले जसको बहुमत छ, बहुमतले अब सहमति हुन सकेन भने बहुमतले निर्णय गर्ने आँट पनि देखिएन दुवै पक्षमा।
होइन, बहुमत र अल्पमतमा जाने हामीलाई पार्टी एकता गर्दाको सहमति पत्रले अनुमति नै दिँदैन। अहिलेको हामीले अन्तरिम विधान बनाएका छौँ, अहिलेको हाम्रो विधानभन्दा अलिक अगाडि पार्टी एकता हुँदाको सहमति पत्र नै हो अहिले हाम्रो मूल मुद्दा। अहिले त्यो सहमतिभन्दा भन्ने शब्द झिक्ने हो भने अर्कै इक्वेसन सुरु हुन्छ यो पार्टीमा, त्यस पछाडि के हुन्छ प्रचण्ड कमरेडले कल्पना गर्नुपर्छ। त्यसैले मैले अघि पनि भने दोहोऱ्याउन्न, यो अहिलेको हामी पार्टी महाधिवेशन सकिँदासम्म सहमतिमा जाने, समझदारीमा जाने भनेर सही गर्ने कमरेड प्रचण्ड। अनि अहिले चाहिँ माधव नेपाल टिमसँग मिसिएपछि बहुमत भए, अबको विधि चाहिँ त्यस्तो हुन्छ। त्यसैले यो एकता तोड्ने एमालेको तर्फबाट, पूर्व एमालेको तर्फबाट अध्यक्ष, निर्वाचित अध्यक्ष केपी शर्मा ओली, पूर्व नेकपा माओवादी केन्द्रबाट अध्यक्ष उहाँ त अब कसरी हुनुभयो, निर्वाचन के के गर्नु थाहा छैन, दुईजना हस्ताक्षरकर्ताले एक अर्कालाई अनुपस्थित गराउन खोज्नु भनेको सहमति तोड्नु, एकता भङ्ग हुनु, त्यस पछाडि त कल्पना गरे हुन्छ नि।
अब यो एकता जोगाउनका लागि प्रयासहरू जे जति भइरहेछन् नि, जे जति बैठकहरू भइरहेछन्, यो कोरोनाको औषधि खोजे जस्तै भएन। समस्या चाहिँ पत्ता लाग्यो, यो समस्या हो भन्ने चाहिँ सबैबाट आयो, तर चाहिँ त्यसको समाधान के भन्ने विषयमा जस्तो तपाईँहरूले पनि पार्टी एकता नटुटोस् भनेर केही सांसदहरूले हस्ताक्षर पनि गर्नुभयो, हामी चाहिँ कुनै पक्षमा छैनौँ भनेर, त्यो हस्ताक्षरले जोगाउला अथवा चाहिँ उहाँहरूमा कम्तीमा सांसदहरू हामीसँग भएनन् अथवा चाहिँ उनीहरू तटस्थ बस्यो भने हामीले पार्टी चाहिँ टुक्राउन सक्दैनौँ भन्ने त्यो ज्ञान आउला उहाँहरूमा।
त्यो हस्ताक्षर भनेको खिचडी हो, त्यो हस्ताक्षरले केही अर्थ राख्दैन। किन राख्दैन भने म जस्तो मैले पनि हस्ताक्षर गरेको छु, म प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुवै पदबाट चलाउनुहुन्न, चलाउने बित्तिकै पार्टी दुर्घटनामा जान्छ, आदि आदि देश दुर्घटनामा जान्छ मैले भनिसकेँ। म समेत त्यहाँ छु। मैले सुरुमै भने आचार संहिता बनाउँदा म त प्रधानमन्त्रीको यो तर्कमा समर्थक हुँ, सरकारको समर्थक हुँ, मैले त्यहाँ बस्न मिल्छ मिल्दैन थाहा छैन, मिल्दैन भने म सही गर्दिनँ पनि भने। अब यहाँ प्रधानमन्त्री ओलीको पक्षमा बोल्नेहरू, सरकारको पक्षमा बोल्नेहरू, प्रचण्ड र माधव कुमार नेपालको पक्षमा बोल्नेहरू, नाङ्गो ढङ्गले बोल्नेहरू मिसेर गरेको सही, अनि विधि र पद्धतिको कुरा पनि हालिएको छ, केपी शर्मा ओलीको महाधिवेशनको कुरो पनि हालिएको छ। यो खिचडीको कारणले नेताहरूमा कुनै थ्रेट पुग्दैन। त्यसैले म पछिल्लो अवधिमा जाँदा पनि गइनँ। कुरा के हो भने नेताहरूले बुझ्नुपर्छ, अब कोरोनाको औषधि पत्ता लागेको छैन। मेरो चाहिँ डायग्नोसिस गरिसकेपछि मेरो चाहिँ भनाइ के हो भने अहिले देश र जनताप्रति नेताहरू इमान्दार हुने बित्तिकै औषधि त्यहाँ छ कोरोनाको। नेताहरू ठिक हुनु भएन भने इमान्दार रूपले सही र गलत के हो त्यसको विश्लेषण गरेर बोल्ने हामी जस्तो दोस्रो तहका नेताहरू, हामी नेताहरूले इमान्दार कुरा गर्ने हो भने पार्टी एक रहिरहन्छ। तर समस्या के हो भने हनुमानहरू देश जनता जतासुकै जाओस्, हनुमानहरू यतातिर पनि छन् उतातिर पनि छन्, जसले देश र जनता कल्पनै गर्दैनन्। हनुमानगिरी राम्रो गरेर आफ्नो नेताको राम्रो हनुमानगिरी गरिसकेपछि पाउने पदको लागि लाग्ने हामी जस्ता दोस्रो तहकाहरूले कोरोना औषधि दिँदैनन्। हामी ठिक भयौँ भने हुन्छ। फेरि
अब यो नेकपामा मात्रै होइन, यो रोग त अरू दलहरूमा पनि छ यस्तो खालको।
सबैमा छ
यो राजनीति भने चाहिँ प्रणाली निर्माण गर्ने माध्यम हो भनेर भनिन्छ। यदि त्यसो हो भने सत्ता अथवा शक्तिमा पुग्नकै लागि बार्गेनिङ गर्नुपर्ने अथवा सत्तामै पुग्नु जरुरी हुन्छ।
होइन, राजनीति चाहिँ प्रणाली निर्माण गर्ने क्षेत्र हो। देशलाई हाँक्ने सबैभन्दा मेरुदण्ड क्षेत्र हो। तर राजनीतिलाई डर्टी गेम पनि भन्छ नि, त्यो कसले गर्दा भन्दा फोहोरी राजनीतिज्ञहरूले। नेपालका राजनीतिज्ञहरू यदि यस्तै भइरह्यो भने को फोहोरी को सफा भन्ने कुरो त इतिहासमा देखिन्छ। यो फोहोरी तरिका आफ्नो स्वार्थ सिद्धिको लागि फोहोरी तरिका जे अपनाइँदैछ हो, यही कारण डर्टी गेम पोलिटिक्सलाई चाहिँ डर्टी गेम भनिन्छ। यस्तै भयो भने राजनीतिले देश पनि चलाउँदैन, प्रणाली पनि निर्माण गर्दैन, बरु सामाजिक परिवेश, सामाजिक परिस्थिति र यो सिस्टम छ नि, सिस्टमलाई धराशायी बनाउँछ।
यो जुन राजनीतिको मूल उद्देश्य बिर्सेर नेताहरू पैसा र शक्तिको पछि चाहिँ किन कुद्छन्? उसो हुँदा
यो सामन्ती चिन्तन जुन छ, पुँजीवादी त नभनौँ नेपालको सन्दर्भमा, सामन्ती चिन्तन जसले आफूभन्दा मुनिकालाई गन्दै गन्दैनन्, आफूभन्दा माथिकोलाई चाकडी गर्छन्। छोटोमा यति मात्रै भने अरू लामो हुन्छ परिभाषा, त्यसको यही भएको कारणले
के यसो जोडा जस्तो वडादेखि जुन सङ्गठन र कार्यकर्ता जसको बलियो छ उनै बलियो बन्ने जुन हाम्रो संरचना छ नि राजनीतिक दलहरूको, त्यो संरचनामा त्यो संरचना जोगाइराख्नका लागि पनि शक्ति र पैसा चाहिँ आवश्यक पर्ने हो कि?
होइन। यो हुन त अहिले सबै स्थिति बिग्रेको छ, तर असल मान्छेले त्यतिकै चुनाव जित्छ, त्यतिकै बलियो हुन्छ। तर अहिले यो असल मान्छेको यहाँ सकिँदैन, यहाँ गुन्डाहरूको, दलालहरूको, माफियाहरूको सबै हालिमुहाली चलेको छ, बदमासहरूको हालिमुहाली चलेको छ। बदमासहरूको प्रभावमा हाम्रा नेताहरू चल्ने अवस्था सिर्जना भएको छ। त्यही कारण त जनतालाई मन नपरेका काम भइराखेको अवस्था छ नि। त्यसैले यसमा जति इमान्दार नेताहरू हुन्छन् देश त्यसरी इमान्दारितापूर्वक चल्छ। बेइमान भएपछि यी यस्तै हुन्छ। अनि आफ्ना सँगसँगै लडाइँ लडेका, 10 वर्ष जनयुद्ध लडेकाहरू बिचको त तिक्ततापूर्ण सम्बन्ध हुँदो रहेछ। अनि लडाइँ नै नलडेको, त्यस्तो खतराबाट नगुज्रेका हाम्रा एमाले जस्ता नेताहरू बिच त यस्तो तिक्तता हुँदो रहेछ भने, अनि कम्युनिस्ट पार्टी जसरी चल्नु पर्थ्यो, कम्युनिस्ट हुँदा नेता हुँदा देश र जनताप्रति जसरी सोच्नु पर्थ्यो त्यही नसोचिएपछि अनि देश कसरी अगाडि बढ्छ?
अब अहिले जस्तो जनउत्तरदायी सरकार, जिम्मेवार नागरिक नभएसम्म प्रणाली पनि निर्माण हुन सक्दैन भनिन्छ। अहिले यो नेकपा आन्तरिक विवादमा रुमल्लिरहँदा सरकार सञ्चालन चाहिँ सही ढङ्गले हुन सकेन भनेर प्रतिपक्षीहरू केही आम मानिसहरूले पनि त्यसो भन्ने गरेका छन्। तपाईँ त्यही पार्टीमा रहिरहँदा अहिले सरकार चाहिँ कसरी सञ्चालन भइरहेछ, कतिको प्रभावकारी छ सरकारको कामहरू भन्ने देख्नुहुन्छ?
सुन्नुहोस्, सरकारको प्रभावकारिता भनेको प्रधानमन्त्री केपी शर्मा ओली एक्लैले त्यो जोगाउने कुरा होइन। त्यहाँ सिङ्गो स्थायी सरकार नामको कर्मचारी तन्त्र छ, अनि सरकारले गरेको कामको प्रचार प्रसार गर्ने सिङ्गो नेकपा भन्ने टिम छ। तर यो कतैबाट कर्मचारी त काम गरिरहेका छन्, तर नेकपाबाट प्रधानमन्त्री ओलीलाई समर्थन छ। प्रधानमन्त्री ओलीले पहिलाको प्रधानमन्त्रीहरूले नगरेको नदेखेको सपनाहरू अहिले केपी शर्मा ओलीले देख्नु भएको छ, त्यसको बारेमा केही भन्नुहुन्छ? केही पनि भन्नुहुन्न। अनि राम्रो गरेको कामको प्रचार नगरिदिने आफ्नै पार्टी भइसकेपछि बरु गरेन गरेन भनेर भन्ने भइसकेपछि कसरी देखिन्छ? कोरोना विरुद्धको यो फाइटिङ जुन छ नि, यसमा यो ठाउँमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको भए के हुन्थ्यो? यस्तै हो, यस्तै हुन्थ्यो। हो, सरकारले सम्पूर्ण 100% ठिक गरेन होला, नगर्नुमा कर्मचारीहरूको दोषी छ, हाम्रा नेताहरूको तत्त ठाउँहरूमा जहाँ जहाँ हुनुहुन्छ त्यहाँ लिडरसिप राम्रो भएन होला। सबैले गर्दा मात्रै कोरोना विरुद्धको फाइटिङमा यो देखिन्छ, देश सरकार देखिन्छ। तर सरकार देखिनको लागि जुन जुन तह तब्काहरू सही ढङ्गले पोजिटिभली आउनु पर्थ्यो त्यो आएको अवस्था छैन। अनि के हुन्छ, अमेरिकामा अहिले त अहिलेको दुनियाँमा त एकछिन कुरा भइरहन्छ, अमेरिकामा सरकार पुगेकै छैन कोरोना पीडितसँग, तर यहाँ त अलिअलि पुगेको छ नि। यति सानो देश, यो सीमित स्रोत साधन, यसले यतिको म्यानेज गर्नु भनेको ठुलो कुरा हो। अमेरिकाले सक्दैन, भारतले सकेका छैन। त्यसैले यो परिस्थिति हेर्नुपर्छ। अनि कतिसम्म भन्दा हुन्छ, सरकारको आलोचना गर्दा हुन्छ, त्यो त विचार गर्न सक्नुपर्छ नि त।
तर कतिपय विश्लेषकहरूले चाहिँ प्रधानमन्त्री कोरोना सलह अहिले जसरी बाढी पहिरो छ त्यतातिर केन्द्रित हुनुभन्दा पनि मन्दिरहरूतर्फ केन्द्रित हुन थाल्नुभयो, अयोध्यातिर केन्द्रित हुनुभयो भनेर कतिपयले आरोप लगाउने गरेका छन्।
होइन, त्यो मिडियाले केन्द्रित बनाइदियो मन्दिरको बारेमा। र अयोध्याको कुरा कसै न कसैले त गर्छ नि, गर्यो नि त, गर्दा के बिग्रियो? अयोध्याको कुरा गर्यो, सरकार छोड धन्न भन्नुभएको छैन, अध्यादेश आयो सरकार छोड, यस्ता पनि कुरा हुन्छन् प्रधानमन्त्री पद अध्यक्ष पद छोड छोड भन्नको लागि कारण। त्यसैले अहिले जे जति भएको छ तपाईँ आफै कल्पना गर्नुहोस् न, दुईजना हुँदा लकडाउन कति स्ट्रिक्ट थियो होइन? अहिले किन लकडाउन गरेको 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 लकडाउन खोल्यो, किन लकडाउन खोलेको, गर्नुपर्ने चाहिँ के? सरकारले, हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कति कम्पिटेन्टली काम गर्न सक्नु पर्थ्यो, गर्न सकेन होला। हाम्रो जस्तो पिछडिएको मुलुकको सीमित स्रोत साधन भएको, म्यान पावर सीमित भएको ठाउँबाट भएन होला। तर यो ठाउँमा म हुँदा, प्रधानमन्त्री हुँदा के हुन सक्छ भन्ने दिमागमा राखेर बोल्नुपर्छ बोल्दा। त्यसैले ठहर्ने के हो, के हुन सक्छ, यो कुराहरू गर्नु पर्थ्यो, त्यो भएको छैन। त्यसैले म केपी शर्मा ओली जति नगर्ने नेताहरूले केपी शर्मा ओलीलाई केही गरेन भन्ने जुन आवाज छ नि, यो आवाजप्रति मेरो घोर आपत्ति, त्यो आपराधिक मानसिकताले बोलेका कुराहरू हुन्। यसलाई सबै क्यास गरेर आफ्नो पद प्राप्तिको जुन हतियारको रूपमा प्रयोग हुँदैछ नि, बिल्कुल बेठिक
कतिपयले यसलाई चाहिँ एमसिसी र नेपालले जुन लिपुलेक र कालापानी समेटेर नेपालको नयाँ नक्सा जारी गर्यो त्योसँग पनि जोडेर हेर्ने गरेका छन् यो विवादलाई चाहिँ। पक्षधरहरू जो अहिले प्रधानमन्त्री केपी ओलीका पक्षधरहरूले चाहिँ जसरी नेपालले नयाँ नक्सा जारी गर्यो, भारत चाहिँ पहिलोपटक रक्षात्मक बन्यो, त्यसले गर्दा भारतले यसरी खेलिरहेछ भन्नेहरू छन् भने एमसिसी पास नहुँदा पनि यो विवाद झिकिया छ भनेर चाहिँ प्रचण्ड नेपाल पक्षधरहरूले भन्ने गरेका छन्।
होइन।
यसमा कतिको सत्यता छ? अथवा
भारत सधैँ खेल्छ, सधैँ खेल्छ। अहिलेका प्रधानमन्त्रीभन्दा अगाडिका सम्पूर्ण प्रधानमन्त्रीहरू मार्फत भारतले आफ्नो स्वार्थ सिद्ध गर्न प्रयत्न गरेकै हो। कतिपय प्रधानमन्त्री भारतले परिचालित गरेका प्रधानमन्त्रीहरू पनि थिए, यतातर्फ धेरै नजाउँ। यो एमसिसीको कुरा छ नि, एमसिसीमा जे लेखिएको छ कुप्रचार गरेर हुँदैन। पहिला अमेरिका आउँछ, अमेरिका आउँछ, कहाँ आउँछ अमेरिका? अहिले अमेरिका आउँछ भन्न छोडे। अब त्यो एमसिसी भित्रका कुराहरू जुन छन् त्यस्तै कुराहरू हामीले यदि भुटानलाई वा कतै ग्रान्ट दियौँ भने, लोन दियौँ भने हामी पनि त्यस्तै एग्रिमेन्टको बुँदाहरू बनाउँछौँ। एमसिसीमा लेखेको बुँदा जस्तैहरू अहिलेका उन्नति भन्ने संस्था छ, त्यसले पहिला डिएफआइडीले, वर्ल्ड ब्याङ्कले, पहिला मेरो तेह्रथुम जिल्ला हो, त्यहाँ खाडेप भन्ने थियो, कोशी हिल एरिया डेभलपमेन्ट प्रोजेक्टको, सबैको एग्रिमेन्ट त्यस्तै हुन्छ। यहाँ केपी ओलीको विरुद्धमा अध्यादेशलाई त न्यु बनाउने अनि आफू पार्टीको काम नगर्ने, पार्टी बिग्रियो भनेर केपी ओलीलाई दोष दिने, यस्ता कुराहरू म त दया लाग्छ। म त सोझो मान्छे कि देखेको कुरो बोल्ने, यो बिल्कुल बेठिक। यस्तो कुरा गरेर नेता हुनुमा कुनै इज्जत हुँदैन।
अब अहिले जसरी प्रचण्ड नेपाल पक्षले चाहिँ दुवै पदबाट राजीनामा माग्ने, ओलीले चाहिँ दुवै पदबाट राजीनामा दिन नमान्ने, यस्तो अवस्थामा यसको समाधान चाहिँ कसरी निस्कन्छ?
समाधान कसरी निस्कन्छ त्यो प्रचण्ड कमरेड र माधव कमरेडले सोच्ने कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो पदबाट हटाउनु भनेको भारतको दासत्व स्वीकार गर्नु हो, म छोटोमा भनेको। र भारतसँग जुझ्ने एकमात्र नेतालाई हटाउनु भनेको भारत कुनै पनि अवस्थामा नेपाल अरूको दास हुने अवस्था आउने दिन निम्त्याउनु हो। यसलाई नेताहरूले बुझ्नुपर्छ। यसरी सजिलै ढङ्गले बोल्ने भने त मैले अघि पनि भने, तपाईँले पार्टी चलाउनु भएन अध्यक्ष कमरेड प्रचण्ड, छोड्नुहोस् अध्यक्ष, वरिष्ठ नेताको हैसियत राख्न सक्नु भएन छोड्नुहोस् भन्न सक्दिनँ म, सक्छु नि। त्यसैले यी सबैतिरबाट प्रश्न प्रति प्रश्न आउँछन्, त्यसलाई कसरी फेस गर्न सकिन्छ त्यो त नेताहरूले बुझ्न सक्नुपर्छ। त्यति अग्रज नेताहरूले उहाँहरूले सबै थोक पाउनुभयो। अब देश र जनताको लागि दिन्छु मात्रै सोच्नु नि, अब फेरि हुनुपर्ने। एकजना अध्यक्ष, एकजना नेता आफ्नो पार्टीमा 47 सालदेखि सधैँका अध्यक्ष, अहिले पनि अध्यक्ष, अर्कोजना हुनुहुन्छ 15 वर्ष पार्टी चलाउनु भयो, अर्कोले 13-14 वर्ष। उहाँहरू सबैले के गर्नुहुन्छ देख्यौँ। उहाँहरूले पार्टी चलाएको बेला के गर्नुहुन्थ्यो त्यो म पनि एउटा भिक्टिम मध्येको मान्छे हुँ, भुक्तभोगी मान्छे हुँ। समय हुँदा त धेरै भन्न सकिन्छ। त्यसकारण जे ठहर्छ, जे भन्न सकिन्छ, आफूले बोल्दा कसरी आफूले काउन्टर एट्याक हुन्छ त्यो सोच्न नसक्नु हाम्रा वरिष्ठ नेताहरूको, हाम्रा अग्रज नेताहरूको कमजोरी हो। यदि यस्तै हो भने उहाँहरूको इतिहास सकिन्छ। त्यो यस्तो गलत ढङ्गले, गलत प्रवृत्ति, गलत स्वार्थका साथ अगाडि बढ्नुहुन्छ भने उहाँहरूको इतिहास सिद्ध्याउने जिम्मा म जस्तो कार्यकर्ताहरू पनि हो। देशको लागि, जनताको लागि यसरी गलत ढङ्गले देश जनता हाँक्छु भनेर सोच्नु बिल्कुल अपराध हो। अपराधबाट जोगिनुपर्छ।
हस्, यहाँसम्म आएर आफूलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै कुरा गर्नुपर्थ्यो, अलिकति कुरा गर्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर विजय सुब्बा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।